Hello friends, welcome to my YouTube channel. म आज हजुरहरूलाई च्याउ र आलुको सब्जी पकाउन सिकाउने छु। मैले च्याउ यो सेपमा यसरी काटेकी छु। यो बजारमा सजिलै पाइन्छ यो किसिमको च्याउ। अनि आलु उसिनेर यसरी राखेकी छु, यसलाई पनि यो सेपमा काटेकी छु। अब म हजुरहरूलाई च्याउ पकाउने तरिका सिकाउने छु। सबैभन्दा पहिले च्याउमा अलिकति नुन राख्नुहोस्, यसरी नुन छर्किनुहोस्। नुन छर्केर मजाले मोल्नुहोस् ताकि सबैतिर नुन लागोस्। मैले यसलाई मजाले मोलिसकेकी छु। अब म यो च्याउलाई तार्नेछु। मैले यहाँ कराईमा तेल बसाइसकेकी छु, तेल तातिसकेको छ। अब म च्याउ तार्नेछु। यसरी च्याउलाई मजाले तारिन दिनुहोस्। यो च्याउ यतिको तारिसके पछाडि यसमा अलिकति बेसार एड गर्नुहोस्। तार्दाखेरि बेसार लाउँदाखेरि च्याउको कलर एकदमै राम्रो आउँछ। यी हेर्नुहोस् त, एकदमै राम्रो कलर आएको छ। यी हेर्नुहोस् त, मैले करिब 5 मिनट जति यसलाई तारेकी छु। गोल्डन ब्राउन भइसकेको छ। अब यसलाई निकाल्नुहोस्। यी हेर्नुहोस् त, मैले च्याउ बाहिर निकालिसकेकी छु। अब म यो आलुलाई पनि त्यसरी नै तार्छु। आलुलाई पनि त्यसरी नै तार्दैछु म। अघिको जस्तै आलुमा पनि थोरै नुन एड गर्नुहोस्। यसो गरेर नुन राख्दाखेरि आलुमा भित्रैसम्म नुन पस्छ। अब यसमा बेसार पनि राख्नुहोस्। बेसार पनि मजाले मिक्स गर्नुहोस् यसरी। यसो गर्दा राम्रो कलर आउँछ। हेर्नुहोस् त कति राम्रो कलर आएको छ। हेर्नुहोस् त, कलर एकदम राम्रो आइसकेको छ। अब यसलाई एकैछिन तार्नुहोस्, एकैछिन। हेर्नुहोस् त, गोल्डन ब्राउन भइसकेको छ। अब म आलुलाई पनि निकाल्छु। ओके, यसरी निकाल्नुहोस्। हेर्नुहोस् त, हामीसँग यहाँ तार्दाखेरि तेल बचेको छ नि, यही बचेको तेलमा अब हामी मसला बनाउँछौँ। मसला बनाउनलाई मैले लिएकी छु खुर्सानी, लसुनी मैले 2 टुक्रा मात्रै पारेर काटेकी छु। प्याज लिएको छु एउटा ठुलो, एउटा ठुलो टमाटर लिएकी छु। अब यिनीहरूलाई म पकाउँदैछु। सुरुमा खुर्सानी फुराउनुहोस्। यो कराईमा आलु टाँसिएको छ, केही हुँदैन, यसमा एकछिन मसला मात्रै पकाउने हो, त्यस्तो टेन्सन हुँदैन। अब राख्नुहोस् लसुन। लसुनलाई गोल्डन ब्राउन हुन दिनुहोस्। यी हेर्नुहोस् त, लसुन यतिको भइसकेको छ। अब यसमा म एड गर्दैछु प्याज। प्याजलाई पनि एकछिन पकाउनुहोस्। यी हेर्नुहोस् त, प्याज पनि यसरी यस्तो भइसकेको छ, गोल्डन कलरको भइसकेको छ। अब म यहाँ टमाटर मिक्स गर्छु। टमाटर हालेर मजाले चलाउनुहोस्, यसरी चलाउँदै जानुहोस्। टमाटर हालिसके पछाडि थोरै नुन राख्नुहोस्। नुन एकदम कम्ती राख्नुहोस्, अघि हामीले च्याउमा पनि राखेको छ, आलुमा पनि राखेको छ। त्यस पछाडि बेसार पनि राख्नुहोस् अनि मजाले चलाउनुहोस्।
अब यो टमाटरलाई लगभग 2 मिनेटसम्म पाक्न दिनुहोस्। हेर्नुहोस् त, यतिको बनाएर पकाउँदा हुन्छ। यतिको भइसके पछाडि अब यसलाई निकाल्नुहोस् एउटा प्लेटमा। यी हेर्नुहोस् त, यो मसलालाई अब म मिक्सरमा हालेर यसको पेस्ट बनाउने छु। त्यस पछाडि फेरि हजुरहरूलाई पकाएर देखाउने छु। कराई तताएर तेल लाउनुहोस्। हेर्नुहोस् त, तेल मैले थोरै लाएको छु, एकदम कम्ती तेल लाउनुहोस्, एकदम कम्ती हुनुपर्छ तेल, थोरै। मैले यहाँ धनियाँ र जिराको गुटी लिएकी छु, यति धनियाँ र जिराको गुटी। तेल यो गुटी फुर्ने मात्र लाउनुहोस्, यसरी फुराइदिनुहोस्। मजाले गुटी फुरेपछि हामीले हेर्नुहोस् त, मैले यहाँ पेस्ट बनाएकी छु अघिको मसलाको, यो मसलालाई लगाइदिनुहोस्। हेर्नुहोस् त, एकदमै राम्रो पेस्ट भएको छ, मसलाको कलर एकदमै राम्रो आएको छ। मैले यहाँ पानी हालेर पखालेर यसलाई यहाँ लगाउँदैछु। अलिकति पानी लाउनुहोस् यसरी। हेर्नुहोस् त, एकदमै राम्रो भएको छ, एकदमै मिठो स्वाद आउँछ यसो गर्दाखेरि। अब थोरै यहाँ नुन एड गर्नुहोस्, धेर पर्दैन, थोरै। अब राख्नुहोस् जिराको धुलो। जिरा भुटेर मैले धुलो बनाएर राखेकी छु। हेर्नुहोस् त, यो मजाले उम्लिँदैछ। अब यसमा हामी यो अघि तारेर राखिएको मसरुम र आलु लाउनेछौँ यसरी। वाउ, हेर्नुहोस् त, एकदमै मिठो, हेर्दै मिठो देखिएको छ, एकदमै मिठो हुन्छ खाँदा पनि। अब यसलाई एकछिन पाक्न दिनुहोस्, लगभग 5 मिनट जति पाक्न दिनुहोस्। हेर्नुहोस् त, हाम्रो मसरुम आलु करी रेडी भइसकेको छ, यो पाकिसकेको छ। यी हेर्नुहोस् त, हाम्रो मसरुम आलु रेडी भइसकेको छ। मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो मन पर्यो भने हेर्दै जानुहोस्, सब्सक्राइब पनि गर्नुहोला मेरो च्यानललाई। हवस् त, thank you.